अहिलेसम्म त्यहाँ टावर विस्तार नहुनुको कारण चाहिँ किन सर? अलिक त्यो पछाडिको गाउँ भनेर अलिकति अथवा त्यहाँ पहुँच उहाँहरूको नभएर हो कि?
होइन, यसमा कस्तो छ, तर हामीले पहल चाहिँ धेरै गरेको हो र अहिलेलाई चाहिँ हामीले आशा चाहिँ राखौँ असार मसान्तमा हामीले सकेसम्म त्यहाँ टावर पुगाउने हाम्रो लक्ष्य छ। बत्ती पुगाउनु भनेको पहिलो चरणको काम हो, त्यसपछि दोस्रो चरणको काम अब टेलिकमले गर्नेछ र त्यसमा अहिले हामीले ठुलो टावर बनाउनु जरुरी छैन। यो एरियामा चाहिँ नि 4G टिप्दैन, अलिअलि चाहिँ नि यो डाँडातिर आएर चाहिँ टिपिरहेको छ र यो राप्लाको चाहिँ नि लिङ्क यहाँ, राप्लाको टावर पनि यहाँ छ।
टिपिरहेको छ। हजुर। ओहो,
अब त्यो 4G को हामी राख्छौँ डाटाको लागि, अनि भोइसको लागि 2G को पनि हुन्छ, जस्तै सानो मोबाइलमा पनि टिप्ने खालको।
हजुर। यो ब्यासको वडा नम्बर 1 तिङ्कर, छङ्ग्रो तिङ्कर पर्छ, त्यता 2G रहेछ होइन।
हजुर, टिङ्कर, छाङ्ग्रो टिङ्कर
4G को लागि के तयारी हुँदैछ, त्यता पनि त आवश्यकता छ पक्कै पनि जनतालाई।
आवश्यक छ।
दर्शक महानुभावहरू नमस्कार, स्वागत छ तपाईँहरू सम्पूर्णलाई। अहिले म छु दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा र यहाँ नेपाल टेलिकम को कार्यालयमा छु। यहाँ कार्यालय प्रमुख हुनुहुन्छ केबि गुरुङ अथवा कृष्णबहादुर गुरुङ सर। सर नमस्ते।
नमस्ते नमस्ते।
र म यो विषय चाहिँ विशेष गरी दुम्लिङकै सन्दर्भमा त्यहाँ नेपाल टेलिकमको नेटवर्क विस्तार अथवा टावर विस्तारको क्रममा चाहिँ त्यो बारेमा अपडेट लिनको लागि आइपुगेको छु।
हजुर
सबैलाई चासो छ सर, अहिले यो झोलुङ्गे पुल निर्माण अभियान चलिरहँदाखेरि विशेष गरी हामी मिडियाकर्मी त प्रत्यक्ष यो नेटवर्कसँग जोडिन्छौँ होइन, भिडियोहरू अपलोड गर्नको लागि पनि झन्डै 1 घन्टा हिँडेर आउनुपर्छ।
हजुर हजुर।
सँगै त्यहाँ अरू जति बाहिरबाट आउनु भएको छ अन्य जिल्लाबाट, उहाँहरूले परिवारसँग सम्पर्क गर्न अनि यसो केही भिडियोहरू अपलोड गर्न पनि झन्डै 1 घन्टा हिँड्नुपर्छ उहाँहरू पनि। पहिले थियो, अहिले अलिकति फोन चाहिँ लाग्ने भएको छ। यो टावर विस्तारको अथवा नेटवर्क विस्तारको काम चाहिँ कुन चरणमा हुँदैछ, कहिलेसम्म हुन्छ भनेर सबैले चासो छ। सरले त्यो बारेमा जानकारी दिनुहोस् न।
यो दुम्लिङको ब्यास एकमा पर्ने दुम्लिङ गाउँ नेटवर्कबाट दुईमा पर्ने नेटवर्कबाट वञ्चित पहिल्यैदेखि थाहा भएकै कुरा हो र त्यहाँ के गरे नेटवर्क पुगाउन चाहिँ नि पहल चाहिँ नि पालिकाबाट, वडाबाट प्लस हामीले पनि क्षेत्रमा गरिरहेको कुरा हो।
2मा पर्छ सर यो। हजुर हजुर।
र अहिले चाहिँ नि हामीले त्यहाँ सर्वे पनि अब फिल्डमा भिजिट नगरे पनि हाम्रो गुगल म्यापबाट सर्वे गरेर ठाउँ किटान गरेर त्यसको चाहिँ नि सर्वे रिपोर्ट पनि हामीले केन्द्रमा हामीले डब्लुएसटीमा बिटिडी भन्ने हाम्रो शाखामा पुगाइसकेको छ र त्यो एप्रुभलको लागि सर्वे रिपोर्ट चाहिँ यहाँबाट गइसकेको, उहाँहरूले अब एप्रुभल पत्र चाहिँ नि तयार गर्दै हुनुहुन्छ र त्यो एप्रुभल पत्र तयार भयो भने हाम्रो क्षेत्रमा अत्तरिया निर्देशन क्षेत्रीय कार्यालयमा त्यो पत्र आउँछ र क्षेत्रमा आइसकेपछि अनि अब सिभिलले गर्नुपर्ने काम, प्राविधिकले गर्नुपर्ने कामहरू त्यो अगाडि बढ्छ र जहाँसम्म लाग्छ त्यहाँको काम अगाडि बढिरहेछ।
हजुर। हजुर। क्षेत्रीय कार्यालय। हजुर। ए
विद्युतीकरणको लागि वडा अध्यक्षज्यूले वडाबाट त्यहाँ बत्ती पुगाउने काम पनि जारी राखेको भन्ने जानकारी पाइरहेको छु र मलाई लाग्छ अब मैले एप्रुभल आएपछि असार मसान्तमा यदि सामान पाइयो भने असार मसान्तमा त्यो जोड्न सकिन्छ, सम्भावना बढी छ, एकदम बढी छ।
हजुर। यो आर्थिक वर्ष सम्भावना बढी छ। ए
किनभने त्यो पहिलेदेखि सञ्चारबाट वञ्चित भएको गाउँ हो, छुटेको हो, तर हामीले पहल चाहिँ धेरै गरेको हो र अहिलेलाई चाहिँ हामीले आशा चाहिँ राखौँ असार मसान्तमा हामीले सकेसम्म त्यहाँ टावर पुगाउने हाम्रो लक्ष्य छ।
वञ्चित भएको ठाउँ हो। ए अहिले त्यहाँ स्थानीयले चाहिँ आफ्नै हाइड्रो एउटा सञ्चालन हुन्छ, मिनी हाइड्रो, त्यहाँबाट विद्युत चाहिँ पुर्याउने भनेर पोलहरू लाँदै गर्नुभएको छ, हजुरले थाहा पाइसक्नुभयो।
हजुर हजुर पुर्याउने जानकारी आएको छ।
अब हामीले त्यहाँनिर सुन्दाखेरि चाहिँ हामीले विद्युत पुर्याउनु बित्तिकै टेलिकमले त्यहाँनिर टावर स्थापना गरिदिन्छ भन्ने सुनिरहेछौँ।
हजुर एकदम
त्यसको लागि हप्ता 10 दिन भन्दै हुन्थ्यो, तर तपाईँको कुराअनुसार चाहिँ फेरि असार मसान्त अथवा किन यो ढिलाइ के भयो कारणले?
होइन, यस्तो छ, हप्ता 10 दिन भनेर मैले भनेको कुरा होइन, स्थानीयले भनेको कुरा, वडाध्यक्ष र म आधिकारिक कुरा गरिरहन्छौँ नि, त्यो चाहिँ आधिकारिक हुन्छ।
हजुर, होइन स्थानीयले चाहिँ। हजुर हजुर हजुर
अब स्थानीय जनताले मबाट त्यो जानकारी पाएको चाहिँ छैन।
ए ए
मैले वडा अध्यक्षलाई के भने फर्स्ट चरणको फर्स्ट पेज भनेको बत्ती पुगाउनु हो, टावरमा बत्ती पुगाउनु भनेको पहिलो चरणको काम हो, त्यसपछि दोस्रो चरणको काम अब टेलिकमले गर्नेछ र त्यसमा अहिले हामीले ठुलो टावर बनाउनु जरुरी छैन। विद्युतको पोल टावरहरूमा राखेर पनि हामीले धेरै ठाउँमा सेवा सञ्चालन गरेका छौँ र तपाईँको 9 मिटरको विद्युतको पोल भयो भने हामीले त्यसैलाई मोडिफाई गरेर तुरुन्त हामीले त्यो चलाउन सक्ने स्थिति हुन्छ।
हजुर त्यो चाहिँ के राख्नुहुन्छ सर त्यहाँनिर, कस्तो उपकरण, रिसिभर केही त्यस्तो?
त्यहाँ हाम्रो होइन, हाम्रो त्यहाँ ब्याट्रीहरू पनि हुन्छ, चार्जर हुन्छ, एउटा क्याबिनेट हुन्छ, त्यो क्याबिनेट माथि राख्न क्याबिनेटैभित्र सबै सामानहरू हुन्छ।
हजुर। हजुर।
त्यहाँ हामीले एउटा सेक्टर मात्र चलाउने हो, केवल दुम्लिङलाई मात्र। अरू ठाउँतिर तिनवटा एन्टिना हुन्छ होइन, त्यहाँ एउटा मात्र एन्टिना त्यो दुम्लिङलाई मात्र चलाउने हो, जसको चाहिँ नि लिङ्क राप्ला भन्ने जुन टावर छ हाम्रो, त्योबाट हामीले लिङ्क दिन्छौँ उसलाई।
ए। दुम्लिङतिर फर्किएको हो ठाउँमा छ माथि। हजुर।
र जहाँसम्म लाग्छ हामी पनि लागिरहेछौँ, छिटो होस् भन्ने हाम्रो पनि चाहना हुन्छ। तर अब सामान के छ त त्यो बिटिएसको भन्ने कुरो जब एप्रुभल आउँछ, एप्रुभल आइसकेपछि मात्र अनि फेरि सामानको चाँजो माँजो गर्नुपर्छ। जहाँसम्म लाग्छ छिटै हुन्छ होला।
हजुर। यो किन सर यो ढिलाइ हुनुको कारण चाहिँ अहिलेसम्म त्यहाँ टावर विस्तार नहुनुको कारण चाहिँ किन सर? अलिक त्यो पछाडिको गाउँ भनेर अलिकति अथवा त्यहाँ पहुँच उहाँहरूको नभएर हो कि?
होइन, यसमा कस्तो छ, त्यो पहुँच भए पुग्ने नभए नहुने होइन। अब प्रोजेक्टको कामहरू देशभरिका विभिन्न त्यो चाहिँ नि प्रोजेक्टको हामीले सर्वे गरेर पठाइसकेका कुराहरूमा चरणबद्ध रूपमा त्यो काम हुँदै जाने हुनाले first phase, second phase, third phase, जस्तै देशभरिमा मानुस 500वटा चाहिँ नि टावर खडा गर्नु छ, जोड्नु छ भने फर्स्ट फेजमा यति, सेकेन्ड फेजमा यति भनेर टार्गेट हुन्छ।
हजुर।
त्यही टार्गेट अनुसार नै हुने हो। अब त्यहाँ नहुनु भनेको यस्तै एक त अलिअलि पहुँच भन्नाले त्यो ताकेता पनि चाहिन्छ, अलिकता भन्छुन पनि माथिल्लो लेभल पनि भन्नुपर्ने हुन्छ कुनै कुनै कुराहरू होइन, त्यो हिसाबले नै होला।
पहल कदमी गर्ने मान्छे।
नै भने यहाँको नजर हाम्रो दार्चुला टेलिकमबाट परेकै हो, त्यो चाहिँ प्रायोरिटीमा राखेकै हो। तर मैले गर्नुपर्ने सबै क्राइटेरिया गरे पनि अब क्षेत्रबाट फेरि माथिबाट मैले भने नि देशभरि थुप्रै बिटिएस हुने हुनाले त्यो चाहिँ नि पहिलो चरणमा नपरेको।
बिटिएस भनेको चाहिँ के हो सर यो?
बिटिएस नमस्ते टावर, नमस्ते टावरलाई बिटिएस भनिन्छ प्राविधिक हिसाबमा, नमस्ते टावर।
ए ए ए नमस्तेको टावर। हजुर। ए ए ए हजुर।
र अब चाहिँ नि त्यो काम अगाडि बढिसकेको छ। आशा गरौँ सामान भयो भने त्यो असार मसान्तभित्र हामी जोड्छौँ।
त्यो फेरि के सामान खरिदको लागि नयाँ टेन्डर गर्नुपर्ने हो कि फेरि
सामान खरिदको लागि टेन्डर गर्नु पर्दैन,
के सरकार के अरे तपाईँहरूको कार्यालयमा क्षेत्रमा छ र ल्याउनु पर्ने हो कि?
होइन, हाम्रो केन्द्रमा हुन्छ, क्षेत्रमा हुँदैन।
हजुर। ए ए
केन्द्रमा जगडा रहेका सामानहरू कहीँ अपडेट गर्नुपर्ने हुन्छ, कहीँ चाहिँ नि जस्तै तपाईँको सामानहरू रिलिज पनि हुन्छ क्या कुनै टावरमा, त्यहाँ नयाँ अपडेट आयो अथवा त्यहाँ कुनै नयाँ डिभाइस राख्यो भने फेरि त्यसलाई कम ट्राफिक भने कम ग्राहक भएको ठाउँमा त्यसले काम गर्ने, धेरै ग्राहक भएको ठाउँमा त्यो धेरै क्यापासिटीको लगेर राखिदिने, अनि त्यहाँको निकालेर कम जनसङ्ख्या भएको ठाउँमा राख्ने सामानहरू, त्यस्तो हामीले रिप्लेसमेन्ट गर्छौँ कि।
हजुर। अब यहाँ चाहिँ कति क्षमताको राखिन्छ त सर? किनभने त्यो त्यहाँ जब त्यो विस्तार हुन्छ त्यसले के केसम्म गर्न सकिन्छ?
हो। अब त्यो 4G को हामी राख्छौँ डाटाको लागि, अनि भोइसको लागि 2G को पनि हुन्छ, जस्तै सानो मोबाइलमा पनि टिप्ने खालको, र 1800 मेगा हर्जको भयो भने त्यहाँ इनफै हुन्छ।
हजुर। हजुर। इनफ हुन्छ है।
हामीले 800 मेगा हर्ज र 1800 मेगा हर्जको 4G टावरहरू हामीले छोडेका छौँ होइन। त्यसमा 1800 मेगा हर्ज भनेको नजिक एरियालाई कभर गर्छ, राम्रो स्ट्रेन्थ हुन्छ कि।
ए
अनि 800 मेगा हर्ज भनेको एकदम टाढा टाढा पनि सिग्नलहरू फाल्ने चाहिँ त्यो हो।
हजुर।
क्यापेसिटी चाहिँ त्यसमा इक्वल नै हुन्छ, त्यस्तो छैन।
ए ए ए
तर खालि सिग्नल टाढा र नजिक भन्ने हो, त्यहाँ त टाढा त चाहिँदैन नि, त्यहाँ त नजिकै छ, नजिकै राख्दैछौँ।
हजुर। हो।
1 किलोमिटरको दायरा, 2 किलोमिटरको दायरा, 3 किलोमिटरको दायराभित्रै परेकोलाई चाहिँ नि हाई क्यापासिटीको जरुरत पर्दैन।
ए ए त्यो हामीले कुन ठाउँमा चाहिँ राख्ने भनेर निर्क्योल गरेका छौँ? हामीले सुन्दाखेरि चाहिँ त्यो माथि जहेन चौर अथवा अहिले हामीले चाहिँ त्यसलाई 4G डाँडा भनेर नामाकरण गरिदिएका छौँ, त्यही ठाउँ हो सर त्यो?
जैन सर, एकदम एकदम त्यही ठाउँ हो। तपाईँ गुगलमा जुम गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
यो देखिने चाहिँ सबै भागहरू हाम्रो अहिले दुम्लिङको गाउँ हो, यो एरिया जति।
हजुर हजुर
अनि अहिले हामीले राख्न खोजेको र तपाईँले भनेको 4G tower जो नामाकरण गर्नुभयो त्यो चाहिँ नि यो एरियाको डाँडा हो।
हजुर
अहिले विद्युतीकरण पनि यो जुन रातो लाइन तानेको छु मैले अध्यक्षसँग सम्पर्क गरेर यहाँ उहाँलाई देखाएर पनि यो मैले यहाँबाट लग्ने हो भनेर उहाँले भन्नुभएको हुनाले मैले यसरी यहाँसम्म यो दुईवटा स्पोटमध्ये जो यो डाँडा नै हो, जहाँ राखे नि फरक पर्दैन।
हजुर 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 हजुर।
यहाँ ए र बी छ कोटिङ गरेको। अब यो चाहिँ नि एरिया हो दुम्लिङको होइन।
ए हजुर
तपाईँहरूको यो तल्लो झोर्लिङ पुल यहाँ छ, तपाईँहरूले काम गरेको पनि यहाँनिर माथि रहेछ तपाईँले भनेअनुसार।
हजुर, हो हो,
यो एरियामा अहिले यो एरियामा चाहिँ नि 4G टिप्दैन, अलिअलि चाहिँ नि यो डाँडातिर आएर चाहिँ टिपिरहेको छ।
टिपिरहेको छ। हजुर।
र यो राप्लाको चाहिँ नि लिङ्क यहाँ हो, राप्लाको टावर पनि यहाँ छ।
ओहो,
ए राप्लाबाट हामीले त्यहाँ लिङ्क दिने, उसलाई बाटो दिने, रेडियो लिङ्कको कनेक्टिभिटी यहाँबाट हुन्छ।
हजुर, ओके,
ल यो छ यसको, तर जे होस् चाँडै हुन्छ।
चाँडै हुन्छ। यो त्यहाँ कतिले चाहिँ अलिक माथि डाँडामा भयो भने उता दुधवनतिर जाँदाखेरि पनि भेट्थ्यो कि भन्ने आशा पनि गर्नुभएको थियो होइन?
अब यस्तो हुन्छ, प्राविधिक दृष्टिकोणले कहाँनिर राख्दा हुन्छ भन्ने कुरो त्यो हेरिसकेको छौँ।
हजुर हजुर हजुर।
अब राप्लाबाट कनेक्टिभिटी पनि हुनु पर्यो। हामीले माथि माथि जाँदाखेरि यताको अर्को डाँडोले छेकिदियो भने त फेरि कनेक्टिभिटी नहुने हुनाले हामीले प्राविधिक दृष्टिकोणले जहाँ भन्छ नि त्यहाँ नै राख्नुपर्छ, अरूले यहाँ उहाँ भनेर राख्न चाहिँ हुँदैन।
ए अँ, नहुने, अँ,
प्राविधिक दृष्टिकोणले जहाँ उपयुक्त हुन्छ त्यहाँ नै राखिन्छ।
हजुर
त्यहाँ भयो भने त्यो एरियामा जहाँसम्म लाग्छ यताउता पनि सिग्नल आउला।
हजुर। त्यो हुन चाहिँ कोठेरी भन्ने ठाउँ रहेछ माथि डाँडा, कल्जु गाउँभन्दा अझै माथि, त्यहाँबाट कहिलेकाहीँ चाहिँ फेरि सम्पर्क हुँदो रहेछ त्यहाँनिर।
हजुर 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 हजुर।
अँ, हो हो, सिग्नल आउने भयो, हो।
माथिल्लोमा त अन्तको पनि आउँछ नि, राप्लाकै सिग्नल आउँछ। तपाईँको अर्को यो बाल शिखरकै पनि टाढाको सिग्नल पनि बाल शिखर पनि पाउनुहुन्छ।
हजुर, त्यो डाँडाले नछेकेको खण्डमा।
जति माथि जान्छ नछेको ठाउँमा सिग्नलहरू तपाईँको 10-15 किलोमिटर 30 किलोमिटर पनि गएको हामीले पाएका छौँ कि सिग्नलहरू, त्यो छ।
यो केही दिन यता सर, हुन त सुरुमा हामी त्यहाँ सर्वे गर्न सुरुमा त्यो पुलको बेला पनि म आएको थिएँ क्या, त्यो प्राविधिक टिमसँग, त्यतिखेर फोनै लाग्दैन थियो त्यो गाउँमा।
हजुर हजुर हजुर।
पछिल्लो समयदेखि अलिअलि फोन लाग्न थालिरहेछ, घरिघरि नेट पनि चल्छ फोजी पनि। त्यो चाहिँ के कारणले यस्तो भयो सर यो?
त्यस्तो तपाईँहरू जतिखेर आउनु भएको थियो त्यतिखेर बर्मलेक भन्ने कनेक्टिभिटी दिने रिपिटर स्टेसन यो दुहुमा पर्छ, त्यहाँनिर विद्युतीकरण नभएको हुनाले घाम लागेको बेलामा मात्र त्यहाँको मात्र चल्ने हुन्थ्यो, पहिला सोलरले मात्र चल्ने हुन्थ्यो बर्मलेक रिपिटर स्टेसन।
हजुर हजुर, अँ, रेडियोले, हजुर हजुर,
अब पछि त्यहाँ विद्युतीकरण गरिसकेपछि तपाईँको रात दिन चलिरहेको हुन्छ।
अँ,
अनि अहिले नलाग्ने कारण भनेको हाम्रो बाल शिखरमा रेडियो लिङ्कमा समस्या आएर फोन लाग्ने, अलिअलि लाग्ने, काटिने, भोइस नसुनिने, डाटा स्लो चल्ने समस्या चाहिँ अब एक हप्ता 10 दिन जति भयो होला।
त्यही त।
यो बाल शिखर भन्ने रिपिटर स्टेसनमा रेडियोमा समस्या आएको कारणले त्यो प्रब्लम आएको हो। अहिले त्यो रुटबाट जाने जति पनि हाम्रो मोबाइलको ट्राफिकहरू छ त्यो पस्ती भन्ने रिपिटर हुँदै गएको हुनाले त्यहाँ कन्जक्सन धेरै ट्राफिक भयो, हाई ट्राफिक भएको हुनाले अनि त्यो कन्जक्सन भएको हुनाले यो समस्या आएको।
हजुर,
र बाल शिखरको लागि रेडियोको मर्मतको सामान क्षेत्रबाट म्यानेजमेन्ट गर्दैछन् र त्यहाँ सामान त्यहाँबाट पाइयो, कहीँ उपलब्ध भयो भने त्यो रेडियो मर्मत गरिसकेपछि त्यो सुधार चाहिँ पक्कै हुन्छ।
हजुर, सुधार हुन्छ।
हजुर, सबै ठाउँमा यो दार्चुला पुरै नै हो, कन्जक्सन भएर त्यो चाहिँ समस्या छ।
त्यही त, यहीँ पनि अलिक समस्या छ अरे होइन सदरमुकाममै पनि? ए हजुर,
त्यो रेडियो चाहिँ नि मर्मत भएपछि फेरि पुरानै अवस्थामा हामीले सेवा चल्ने आशा हामी लागिरहेछौँ।
हामी आशा गर्छौँ चाँडै त्यो मर्मत होस् होइन सर? अनि यो दुम्लिङको पनि चाँडै नै त्यो बिटिएस के भन्नुभयो हजुरले होइन?
किनभने हजुर एकदम एकदम बिटिएस भने नमस्ते टावर हो, लोकल भाषामा प्राविधिक भाषामा बिटिएस भन्छौँ।
नमस्ते टावर हो। हजुर, त्यो पनि भनेपछि जेठ अब असारतिर पुग्ने भयो।
असारसम्म हाम्रो टार्गेट हेर्नु, कुनै कारणले रोकिएन भने हामीले भने जस्तो सेड्युलमा जस्तै सामान पाइयो भनेपछि लगेर जोड्नु पऱ्यो।
ओहो,
सामानको लागि हामीले काठमाडौँ पनि भनिरहेछौँ। एप्रुभलको लागि मैले अहिले भर्खर भाइबरमा म्यासेज पनि मैले पठाइसकेको छु। दुम्लिङमा सर्वे रिपोर्ट दिइसकेको छ। एप्रुभलको पत्र सायद रेडी नै होला, मैले पहिला नै कुरा गरिसकेको। त्यो 99% एप्रुभ भएको होला भन्ने लाग्छ, किन मैले डाइरेक्ट कुरा गरेको र सर्वे रिपोर्ट पनि पठाइसकेको। अनि साइटमा नगए पनि हाम्रो यो गुगलबाट हामीले त्यहाँ सबै छलफल गरेर उनै गरिसकेको।
अब हामी आएकै झन्डै 1-1.5 महिना भएछ, डेढ महिना भयो।
हजुर,
एप्रुभलकै कुरो अझै पनि अलिकति अन्यल अन्यल जस्तो सुनियो, त्यो ढिला सुस्ती अलिक भएको हो कि भन्ने कता कता फिल हुन्छ क्या।
नै त्यो 100% भएकै सुन्नु भए नै सम्झिनु होला। त्यो चाहिँ पत्र चाहिँ नि मैले आज पनि ताकेता गरेको, अब किन पठाउनु भएको छैन, नभए भने त्यो एप्रुभ भइसक्यो, कुनै त्यसमा ऊ छैन।
हजुर, अब एप्रुभ भएर फेरि सामान आउनै फेरि लामो समय लाग्ला जस्तो भयो फेरि।
भएर क्षेत्र आउँछ। सामान हामी यताउता कहीँ न कहीँ जगेडा भएको पनि जुगाड गरेर गरिहाल्छौँ, त्यो चाहिँ हामी लाग्छौँ।
ए ओके।
कहीँ न कहीँको अन्त जाने सामान पनि, अन्त जोड्ने सामान पनि जहाँ बढी प्रायोरिटी छ त्यस्तोमा हामी जोड्छौँ। कहीँ एडिसनल गर्नुपर्ने हुन्छ नि त, त्यस्तोमा एडिसनल नगरेर त्यो एडिसनललाई कटाएर सेवै नपाउने ठाउँमा हामीले त्यो सामानलाई त्यहाँ डेलिभर गर्नेछौँ, त्यो चाहिँ गर्छौँ हामी।
ए हजुर हजुर। ओके। सर, अनि यो दार्चुलाकै वडा नम्बर 1, यो ब्यासको वडा नम्बर 1 तिङ्कर, छङ्ग्रु तिङ्कर पर्छ, त्यता 2G रहेछ होइन?
ट्याङ्कर, छाङ्ग्रो ट्याङ्कर
4G को लागि के तयारी हुँदैछ? त्यता पनि त आवश्यकता छ पक्कै पनि जनतालाई, के गर्दै हुनुहुन्छ अहिले?
आवश्यक छ। ए यस्तो छ, पहिला त्यहाँ रेडियो लिङ्क पुगाउनलाई धेरै गाह्रो छ। त्यही भएर अहिलेको पहिलो चरणमा हामीले भिस्याटबाट कमसेकम भोइस त होस्, कम्युनिकेसन होस् भनेर भिस्याट प्रविधिबाट 2G सञ्चालन गरिरहेका छौँ। टिङ्करवासीले 2G मात्र चलाउनुहुन्छ अहिलेलाई।
हजुर।
अब 4G को पनि डिमान्ड पहिलेदेखि भएको हो। रेडियो लिङ्क पुगाउनलाई धेरै गाह्रो भएको हुनाले त्यतिखेर गर्न सकिएन। अहिले अब चारैतिरबाट 4G चाहियो भन्ने एउटा सेवाग्राहीको माग, अनि त्यही हिसाबले अलिकता प्रेसर पनि केन्द्रमा क्षेत्रमा भएको हुनाले केन्द्रबाट पनि टिङ्करमा पनि 4G को लागि सम्भव भएसम्म सर्वे गरिदिनु होला भनेर उहाँहरूले क्षेत्रमा भन्नुभएको छ, क्षेत्रले हामीलाई जिल्लामा भन्नुभएको छ। र हामीले अब फुर्सद निकालेर मौसम राम्रो भएको बेलामा त्यहाँ रिपिटर स्टेसन राख्नको लागि त्यहाँ एउटा राकम भन्ने ठाउँ सानो बाटो गाउँ छ, त्यहाँबाट माथि टपको एउटा डाँडा सर्वे भएको छ। अनि सर्वे भन्नाले सर्वे गर्नको लागि गुगलबाट स्थान किटान भएको छ। अनि अब फिल्ड भिजिट चाहिँ नि गर्नु भनेर भनिरहेको छन्। अब फुर्सद हामीले मिलाएर हामी एकचोटि त्यो फिल्ड भिजिट गरेर त्यहाँ सर्वे गरेर त्यहाँको रिपोर्ट हामीले पठाउँछौँ। त्यहाँको रिपोर्ट चाहिँ नि गइसकेपछि अनि त्यसमा चाहिँ नि छलफल भइसकेपछि अब यो आर्थिक वर्षमा होइन, आउने आर्थिक वर्षमा चाहिँ त्यो प्लानमा राखेर टिङ्करलाई हामी 4Gसँग कनेक्टिभिटी गर्नेछौँ।
आगामी आर्थिक वर्षमा कन्फर्म हुन्छ।
एकदम कन्फर्म भन्नाले जे होस् अब आउने आर्थिक वर्षमा त्यो अहिले नै हामीले त्यो रिपोर्ट दिन्छौँ, आउने आर्थिक वर्षमा हुनुपर्छ भन्ने हाम्रो माग हो। र त्यही अनुसारले अब क्षेत्रले केन्द्रले गरिदियो भने चाहिँ आउँदो आर्थिक वर्षमा 4G टिङ्करवासीले पाउनेछन्।
अब यो गाउँतिर के भन्छन् भने यदि हर्क साम्पाङको यो अभियान यता नआएको भए अझै पनि यो टेलिकमको विस्तार, सेवा विस्तार हुँदैन थियो होला, ढिलाइ हुन्थ्यो होला भन्छन्। त्यस्तो दबाब तपाईँहरूलाई परेको छ?
नै त्योमा 1% पनि त्योसँग कुनै सरोकारै छैन। उहाँ आउनुभयो, आफ्नो कामले आउनुभयो होइन, उहाँले कुरा त्यहाँ राखिदिनु भयो अथवा क्षेत्रमा राखिदिनु भएको अझ बेटर हुन्थ्यो होला, किन उहाँले पनि समस्या भोगेर जानुभयो नि त, राम्रो हुन्थ्यो होला भन्ने मेरो खालि भनाइ हो।
हजुर। हो हो।
नभए त्यहाँ यताउता उहाँको हिसाबले कुनै पनि त्यस्तो आएको छैन। उहाँ आएर नै टावर पनि आउने हो भन्ने होइन कि टावरको काम त ग्रेजुअली बढिरहेकै छ, तर उहाँ आएर आफ्नो काम विषयले आएर जानुभयो र उहाँले काहीँ भनेको चाहिँ होइन, यो आफ्नै एउटा सेड्युलमा परेको हुनाले यो आफ्नै हिसाबले चल्यो।
नियमित कार्यतालिका अन्तर्गतै तपाईँहरूको हो।
त्यसमा चाहिँ
सोसियल मिडियाहरूबाट अलिक बढी दबाब पर्यो भन्ने बुझाइ छ।
सोसियल मिडियाबाट त अब यो ठाउँमा चाहियो, यो ठाउँमा भएन भन्ने हुन्छ।
ध्यानाकर्षण अलिक बढी भयो कि?
सोसियल मिडियाबाट नहुने कुरै हुँदैन।
हजुर।
त्यो त अहिले सोसियल मिडियाबाटै गुनासोहरू, सुझावहरू त्यो त आइरहन्छ। डाइरेक्ट फोन पनि गरिरहेको हुन्छन्।
हजुर।
अब तपाईँको सर्वसाधारण सेवाग्राहीले पनि गरेर हुन्छन्, तपाईँको अध्यक्षजीले लागिरहनु भएको छ होइन, तर अब सहकार्यमा काम भइरहेछ, चाँडै हुन्छ।
लागिराख्नु भएको छ। ओके, ल आशा गर्छौँ सर सकेसम्म असार अन्तिमतिर नपुगोस् अथवा छिटै भए हुन्थ्यो, हामीले चाहिँ छिटै त्यहाँ चाहिँ चलाउन पाए हुन्थ्यो भन्ने आशा छ।
हजुर, मसान्तमा उद्घाटन गर्न पाऊँ भन्ने हाम्रो चाहना हो तपाईँ हुँदा हुँदै नै प्लस तपाईँहरूले उद्घाटन पुलको गर्ने बेलैमा टावर पनि गर्न पाए सुनमा सुगन्ध हुन्थ्यो कि।
हजुर। कति राम्रो हुन्थ्यो होइन सर?
हजुर।
एकदमै। ल धेरै धेरै धन्यवाद सर हजुरलाई। हस्, thank you.